डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादको विषयलाई लिएर प्रतिनिधि सभामा चर्का चर्की नै परेको छ। यो विषयमा सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरू आमने सामने नै भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली उद्योगको लाइन तुरुन्त जोड्नुपर्नेमा जोड दिइरहेका छन्, तर माओवादी केन्द्रका नेताहरू भने प्रधानमन्त्री ओलीको विरुद्धमा छन्। यही विषयमा संसदमा प्रधानमन्त्री ओली, एमाले र माओवादी केन्द्रका सांसदहरूको बीचमा सवाल जवाब भइरहेको हो। मंगलबारको प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै एमालेका सांसद पदम गिरीले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनावश्यक आरोपित गरेको बताए। विगतमा लामो समयदेखि ऊर्जा मन्त्रालयको नेतृत्व माओवादीले गर्दै आएको र समस्या समाधान हुन नसकेको उनले बताए। तत्कालीन नेतृत्वले विवाद समाधान गर्न नसकेको र अहिले आएर यो विषयमा सरकारमाथि प्रश्न उठाएको भन्दै यो अमिल्दो रहेको उनको भनाइ थियो।
करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर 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 ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्माननीय सभामुख महोदय, आज उद्योगी व्यवसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इफ र बट भन्ने हुँदैन।
यता नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले वर्तमान सरकारले विधि र पद्धति अनुसार डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद समाधान गर्न सरकार अग्रसर नभएको भनेर प्रतिवाद गरेका छन्। आमुक उद्योगमा काटिएको विद्युतको लाइन जोड्नेलाई सरकारले प्रतिष्ठाको विषय बनाएको भन्दै उनले सरकार यही बाटोमा अगाडि नबढेको टिप्पणी गरेका छन्।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन। यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो।
सरकारको नेतृत्वकर्ता दल एमालेका सांसदहरू विद्युतको लाइन काटिँदा उद्योग प्रभावित भएको बताइरहेका छन्। वर्षायाममा बिजुली मौजदात बसेको तर लाइन काटिरहने विषय आफैमा नमिल्ने उनीहरूको तर्क छ। तर प्रमुख प्रतिपक्षी दल माओवादीका सांसदहरू आम नागरिक र उद्योगीका लागि फरक व्यवहार हुन नसक्ने भनेर प्रतिवाद गरिरहेका छन्। यता नेपाल विद्युत प्राधिकरणले भने लाइन काटिएका केही उद्योगमा बिजुली जोड्ने निर्णय गरेको छ।